दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। मुलुकको राजनीति सत्तापक्ष र प्रतिपक्षबीच प्रत्यक्ष टकरावमा गएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मार्शल लगाएर विश्वासको मत लिएपछि नेपाली कांग्रेस सहितका विपक्षी दलहरू निकै चिडिएका छन् र कांग्रेसले विपक्षी दलहरूसँग मिलेर सदनमा मात्र होइन अब सडक सङ्घर्ष गर्ने तयारी पनि गरेको देखिन्छ। यो टकरावले मुलुकलाई कहाँ पुर्याउँछ, हामी यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं गैर सरकारी संस्था समन्वय विभागका प्रमुख डाक्टर रणबहादुर रावल हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्कार सर, धन्यवाद सर।
अब तपाईँहरूलाई त पेल्यो नि त सत्ता पक्षले। अब प्रधानमन्त्री, सभामुख, सम्पूर्ण राजनीतिक दलहरू एक ठाउँमा, सभामुख पनि उनीहरूकै पक्षमा त्यस्तै देखियो हिजो संसदमा। तपाईँहरूलाई मार्शल लगाएर थुनेर उहाँले विश्वासको मत लिनुभयो, तपाईँहरू त निरीह देखिनुभयो नि।
अब कृष्णजी एकदमै बहुतै अलिक सान्दर्भिक कुरा राख्नु भएको छ। विशेष गरी म हाम्रो प्राइम टाइम टेलिभिजनप्रति म आभार व्यक्त गर्न चाहन्छु, मेरा कुरा जनतामा पुर्याइदिनु भएको छ। र विशेष गरी अहिले जुन कुराहरू छ नेपाली कांग्रेस र अहिले जुन हिसाबको संसदमा भएको गतिविधिका कुराहरू राख्नु भएको छ। अब कङ्ग्रेसले वास्तवमा विश्वासका साथ यो लोकतान्त्रिक अभियानलाई बल पुर्याउने काममा सुरुदेखि अन्तसम्म लागिपर्ने पार्टी भएको हुनाले र लामो एउटा चाहिँ सङ्घर्षमय इतिहासका साथ लामो एउटा ऐतिहासिक विशेष गरी लोकतान्त्रिक एउटा अनुभव पनि भएको पार्टी र सबैलाई समेट्नुपर्छ भन्ने एउटा मानसिकताका साथ अगाडि बढेको पार्टी। तर जो अहिलेको देशमा सञ्चालकहरू जति पनि पार्टीहरू छन्, 2072 62-63 आन्दोलन पश्चात कोही जङ्गलमा बसेका साथीहरूलाई पनि ल्याएर एउटा मूल प्रवाहमा ल्याएर चाहिँ यसरी अगाडि सार दिनु पनि एउटा ठुलो महानता थियो। त्यस्तै गरेर अरू अरू थुप्रै तपाईँले देख्नु भएको छ, एमाले पार्टीदेखि लिएर हरेकको चाहिँ इतिहास ऐतिहासिक पृष्ठभूमि हेर्नुहुन्छ भने खासै लोकतान्त्रिक पृष्ठभूमिबाट आउनु भएको छैन। त्यसको कारण चाहिँ अहिले उहाँले मौका पाउनुभयो र हिजोको जो गतिविधि तपाईँले देख्नु भएको छ वास्तवमा एउटा अराजक एउटा चाहिँ एउटा अलोकतान्त्रिक प्रवृत्ति एउटा प्रवृत्ति हुने हो उहाँको। अब प्रधानमन्त्री त हुनुभयो, अब सबभन्दा सानो पार्टी हुने उनीहरूले प्रधानमन्त्री हुनुपर्ने बाध्यता पनि छ अहिलेको संविधानले गर्दा, जनताको म्यान्डेट पनि अब त्यस्तै किसिमको परिस्थितिले गर्दा। त्यस कारण चाहिँ उहाँले जुन हिसाबले देखाउनु भयो त्यो बडो अपरिपक्व तालले देखाउनु भएको छ। उहाँ चाहिँ अलोकतान्त्रिक प्रक्रियाबाट अगाडि बढ्नु भएको छ। हामीले लोकतान्त्रिक हिसाबले यो हाम्रो यसमा हाम्रो सहमत छैन भन्न पाउने अधिकार हुन्छ पार्टीहरूको।
तपाईँहरूले उनीहरूलाई अराजक भन्नुभयो, तर तपाईँलाई अराजक भनिरहेका छन् सत्तापक्षले। प्रधानमन्त्रीको त हिजो स्पिच नै आयो, तपाईँहरूलाई चेतावनी दिनुभएको छ, तपाईँहरूलाई यो गतिविधिको मूल्य चर्को पर्नेछ र आउँदो चुनावमा तपाईँहरूलाई देखाइनेछ, यस्तो गतिविधि पनि गर्ने भनेर प्रधानमन्त्रीले नै प्रश्न गर्नुभयो।
अब एउटा कुरा के छ भने सम्माननीय प्रधानमन्त्रीजी वास्तवमा नेपालको प्रधानमन्त्री अहिले हुनुहुन्छ, उहाँलाई मैले सम्मान गर्नुपर्ने हुन्छ। तर जुन हिसाबले देशको अभिभावक हुनुपर्थ्यो, देशको एउटा सञ्चालक जसको आशा भरोसा देशका वासीहरूले लिएका हुन्छन्, तर उहाँका अभिव्यक्तिहरू, उहाँको बोलाइ भनाइ जम्मै हेर्दाखेरि वास्तवमा पूर्णतया अलोकतान्त्रिक हुनुहुन्छ, अराजक हुनुहुन्छ। उहाँले त यतिसम्म भन्नुभएको छ कि म बाँचुन्जेलसम्म पुरामा चाहिँ उथल पुथल मचाउँछु भन्नुहुन्छ।
उथल पुथल।
त्यस कारण चाहिँ एउटा चाहिँ अब देश चाहिँ अहिले एक किसिमले अभिभावकको एउटा भ्याकुमबाट अगाडि बढेको छ। नेपाली जनताहरू निराश हुने अवस्थामा पुगेका छन्। त्यस कारण चाहिँ यस्तो अभिव्यक्ति दिने र चाहिँ अरूलाई चाहिँ होच्याउने र चाहिँ आफै सहयोग लिएर त्यहाँसम्म पुग्दाखेरि पनि त्यसको चाहिँ कमसेकम एउटा एप्रिसिएसन, एउटा मानवीय हिसाबले पनि मैले पनि के यहाँ पुग्दाखेरि पनि उहाँहरूको पनि केही सहयोग त होला अथवा उहाँहरूलाई पनि मेरो पनि केही सहयोग होला भन्ने अलिकति राजनीतिक एउटा सोचाइ पनि नभएको व्यक्ति जसो मैले अनुभव भएको छ। त्यसै कारणले उहाँ जतिसुकै कराउनुहुन्छ, जतिसुकै उहाँले पद लिनुभयो होला, जतिसुकै उहाँले चाहिँ स्रोत साधनको दोहन गर्नुभयो होला, तर यो चाहिँ लामो जाँदैन। उहाँहरूको यो छोटो।
तर यो परिस्थितिको निर्माता त तपाईँहरू नै हो नि, नेपाली कांग्रेस।
अब एउटा कुरा यहाँले भने,
एउटा व्यक्तिका विषयमा लिएर संसदमा चर्काएको छ, कुराहरू संसद अवरुद्ध गरेको छ, कार्यसूचीमै प्रवेश गर्न दिएको छैन, महिनौ भइसक्यो एउटा व्यक्तिको छानबिनको कुरोलाई लिएर। हुँदाहुँदा अब प्रधानमन्त्रीले विश्वासको मत लिँदै हुनुहुन्छ। त्यो विश्वासको मत लिने त्यो संवैधानिक प्रक्रिया हो होइन, प्रधानमन्त्रीको त्यो अधिकारको कुरा हो। उहाँले विश्वासको मत लिन चाहनु भएको समयमा तपाईँहरूले सहयोग गर्नु पर्दैन? अनि यहाँ अराजकता मचाउने, हो हल्ला गर्ने, नाराबाजी गर्ने।
अब एउटा कुरा के याद गर्नु पऱ्यो भने यहाँले ठिक भन्नुभयो। अब एउटा त पहिला हामी गठबन्धनमा चुनावै लड्यौँ 79तिर। चुनाव लडिसकेपछि एउटा संयुक्त चाहिँ अब माओवादी सहित हामीले चाहिँ गठबन्धनमा आइसकेपछि अब यत्रो एउटा अब सरकार बन्यो।
सरकार बनेपछि सानोतिनो कुराहरूमा चाहिँ एउटा स्वार्थ देखिन्छ। यसबाट नेपाली कांग्रेस चाहिँ पूर्णतः अडिग भएर चाहिँ उहाँलाई समर्थनका साथ एउटा सहमति अनुसार अगाडि बढाएकै अवस्था हो। तत्पश्चात पनि उहाँ सानो कुरालाई न्यु खोजेर भोलिको दिनलाई चाहिँ म सदा 5 वर्ष प्रधानमन्त्री हुन्छु भन्ने भावनाका साथ उहाँले चाहिँ धोका दिनुभयो। त्यसै उहाँ जस्तो धोकेबाज मलाई लाग्छ संसारमा कोही पनि हुँदैन जस्तो लाग्छ। त्यस कारण चाहिँ उहाँले जुन प्रवृत्ति देखाउनु भयो, त्यसपछि उहाँले जुन अहिलेको जो पार्टी छ राष्ट्रिय स्वतन्त्र पार्टी, एउटा गम्भीर रूपले अहिले सबैले अहिले आशा भरोसा गरेको पार्टी जस्तो लाग्छ। हामीले त गरेका थिएनौँ, तर धेरै जनताले आशा गरेका थिए। तर जो पार्टीको प्रमुख व्यक्ति नै कस्तो भनेपछि कुनै कुरा भने हरेक कुरामा मुछिएको। अब खोज्दै जानु होला तपाईँको, वास्तवमा राजसभाका साथीहरूले सोच्नु होला भोलि गएर मलाई लाग्छ उहाँलाई तुरन्तै राजसभाले नै उहाँलाई चाहिँ समर्थन फिर्ता लिएर उहाँलाई एउटा चाहिँ मान्य समेत बनाएर चाहिँ एउटा अभिभावक बनाएर राख्यो भने बरु के होला, नत्र उहाँले यो पार्टीले त जसरी माथि देखियो परालको आगो जस्तो फुस्स हुनेवाला स्थिति बनाइसक्नु भएको छ। र उहाँले जुन हिसाबले त्यो उहाँले देखिरहनु भएको छ, अस्तिको जवाब दिने क्रममा बोल्न दिएन भन्नुभयो, बोल्ने कुरामा के थियो त भन्दाखेरि बोल्न त दिनै हो नि, तर कमसेकम उहाँले के भने आफ्नै जबरजस्ती बोलेपछि हुन्छ भनेर उहाँले म गृह मन्त्रालयको गृहमन्त्री, म नेपालको उप प्रधानमन्त्री हुँ भने त्यो गरिमालाई सोचेर होइन कि उहाँले त्यो एउटा नितान्त एउटा पत्रकार जस्तो, पत्रकार तपाईँ जस्तो पत्रकार भए पनि हुन्थ्यो, एउटा पित पत्रकारिता गर्ने पत्रकार जस्तो ढ्वाङ ढ्वाङ जे पाए त्यो बोलेको छ। अहिले हेर्नु न उहाँकै पार्टीभित्र पनि बारम्बार कुरा उठेको छ। यस्तो पनि हाम्रो सभापति हुन्छ हो, व्यक्तिवादी हरेकसँग भिडाएको छ। अब काङ्ग्रेसले व्यक्तिवादी कुरा गर्यो भन्छ, आफू चाहिँ पूर्णतया व्यक्ति हरेकका नाम लिँदै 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 लिँदै, त्यो पनि नाम कस्तो लियो भने बायस भएर एमाले माओवादी त्यो एकदम दुधले धोएका भनेर राखिदिनु भयो उहाँले, अरू सबै पापले भरेका भन्ने जस्तो गर्नुभयो। भन्दाखेरि नेपाली जनता अबको जनता त्यति लाटो छैन। एउटा साधारण घसेरीहरू, एउटा साधारण किसान पनि हातमा मोबाइल छ त्यो नेपाली कङ्ग्रेसको कारणले। सूचनाको हक त्यहाँ, सूचना त्यहाँसम्म पुगेको छ, हरेकले एनालाइसिस गर्ने भइसकेको छ। त्यस कारण चाहिँ यो क्षणिक रूपमा चाहिँ राम्रो देखिएला, तर समग्रमा चाहिँ अहिले नेपाली कङ्ग्रेसले वास्तवमा एउटा आफ्नो चाहिँ एउटा लोकतान्त्रिक एउटा दायित्व, संविधानलाई सम्मान गर्दै अहिले भएको गलत प्रवृत्ति जो यो छ नि,
यो राजनीतिक दाउपेचमा कांग्रेस कहाँनिर चुक्यो भने र उसको राजनीतिक सम्बन्ध कहाँनिर बिग्रिन थाल्यो भने, तपाईँहरूको माओवादीसँग सम्बन्ध राम्रै थियो नि, यद्यपि प्रचण्डले छोडेर उता गए पनि त्यो एउटा राजनीतिक स्टेप थियो, त्यो आफ्नो ठाउँमा छ। तर पछिल्लो समय यो संसदीय छानबिन समिति बनाउने भन्ने विषयमा तपाईँहरूको प्रचण्डसँग निकटता बढ्दै गएको थियो। फेरि पुरानै गठबन्धन बिउतिन्छ कि भनेर मान्छेहरू चर्चा गर्न थालिसकेका थिए। तर हिजोबाट फेरि माओवादीसँग सम्बन्ध बिग्रियो, प्रचण्डसँग पनि बिग्रियो, रवि लामिछानेको पार्टीसँग बिग्रियो, एमालेसँग पनि बिग्रियो।
यसो नै
यो एउटा राजनीतिक चातुर्यता, राजनीतिक एउटा कौशलता देखाउने हुन्छ नि, त्यो काङ्ग्रेसमा कमी देखियो।
बिग्रिन्छ, यसो हुन्छ। अब एउटा कुरा के भन्छ, अब यो के सोच्न थाल्यो भने नेपाली कांग्रेस मात्रै अभिभावक हुनुपर्ने लोकतन्त्रको, नेपाली कांग्रेस मात्रै यो संविधानको अभिभावक हुनुपर्ने त होइन नि, सबै जिम्मेवार। त्यत्रो चाहिँ 62-63 आन्दोलन संयुक्त रूपमा हामीले गऱ्यौँ, त्यत्रो राजालाई पनि हामीले चाहिँ फाल्यौँ। अब भने यत्रो चाहिँ लोकतान्त्रिक एउटा संविधान आइसकेपछि, एउटा गणतन्त्रमा आधारित आइसकेपछि अब यसलाई संरक्षण गर्ने, यसलाई बचाउने काम के नेपाली कांग्रेस मात्रै हो? त्यस कारण उहाँहरू केही जिम्मेवारी होइन, जम्मै ठिक छ, हामी तयार छौँ, जोसुकै हामीबाट भएका काम कारवाहीमा हामीले राम्रो गऱ्यो भन्दा धेरै राम्रै गरेका छौँ, केही कमी कमजोरीहरू त्यो सहकार्यको कारणले भएको हुनसक्छ, त्यसमा पनि हामी त्यो स्वीकार गर्न तयार छौँ। तर जुन हिसाबले उहाँहरूले गरिरहनु भएको छ, पुरा गैर संवैधानिक काम गरिरहेको छ। एउटा आचरण पनि के भने मलाई लाग्छ के भने जस्तो तपाईँको नेकपा एमालेको हेर्नुहोस्, नेता जुन अहिले केपी शर्मा ओलीजी हुनुहुन्छ, म उहाँलाई सम्मान त गर्थेँ, तर उहाँको के छ सुरुदेखि अन्तसम्म यो संविधानको बारेमा के गर्नुहुन्छ, कहिले यो संविधान त यो संहितामा आधारित संविधान त लोक नेपाल काठमाडौँबाट बैलगाडा चढेर अमेरिका पुग्ने छ र अथवा स्पेसमा पुग्ने छ र हो, कहाँ पुग्ने सकिन्छ, यो बेकार हो भनेर भन्ने, त्यही संविधान त फेरि रडाको मजारभित्र बसिरहने मैले गणतन्त्रको बारेमा उहाँले त्यसो भन्नुहुन्थ्यो।
गणतन्त्र
अब भनेपछि उहाँ पनि त्यस्तो, यतातिर चाहिँ अब जहिले नि बन्दुकको भरमा चाहिँ म शासन ल्याउँछु भन्नेहरू, अहिलेको सम्मान्य प्रधानमन्त्रीजी त्यही स्कुलिङ लिएर आउँदा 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 जङ्गलमा गएर नेपाली 17,000 भन्दा बढी मान्छेहरूलाई आज यो अवस्था पुऱ्याइ मारिसकेपछि तमाम देश तहस नहस जस्ता भयो, कुनै पनि संरचनाहरू रहेनन्। उहाँहरूले चाहिँ अझ पनि एउटा गिल्टी फिलिङ छैन कि मैले यत्रो मेहनत गरेँ। उहाँहरूले भन्नुहुन्थ्यो त्यो बेला के हरेक ठाउँमा भाषण गर्नुहुन्थ्यो, जसरी हामीले थिद्यायौँ, ध्वस्त पार्यौँ संरचनाहरू, हामी दुई आएको सरकार आएको 2 महिनामा हामी चाहिँ 2 वर्षमा सबै नयाँ पूर्णतया भौतिक पूर्वाधारहरूसहित पूर्णतया नयाँ संरचना बनाइन्छु भन्नुहुन्थ्यो। अहिले त्यो बोली कहाँ गयो अहिले?
त्यस कारण उहाँहरूमा कुनै बोली र भने कथनी र गराइमा कुनै पनि तारतम्य छैन।
त्यही त अब यहाँ स्पष्टता राजनीतिक ध्रुवीकरण देखियो। अब तपाईँहरूले उहाँहरूलाई अराजक र अलोकतान्त्रिक देख्नुहुन्छ, उहाँहरूले सबैभन्दा अलोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेसलाई भन्न थाल्नुभयो। लोकतन्त्रको दुहाई दिने, लोकतन्त्रको नेतृत्व गर्ने, सबैभन्दा पुरानो लोकतान्त्रिक प्रजातान्त्रिक पार्टी भनेर आफूलाई भन्ने नेपाली काङ्ग्रेस संसदमा हेर्नुहोस् यो अराजकता। तपाईँहरूको त अब दर्शन, सिद्धान्त र एकअर्कालाई बुझ्ने जो तौर तरिका हो नि, त्यसमा स्पष्टता फरक भइसकेको। तपाईँहरू अब दुईटा ध्रुवमा बाँडिसक्नुभयो।
नै यसमा एउटा कुरा याद गर्नुपर्छ, हामीले गर्नुपर्ने के, संसदमा विपक्षीले गर्नुपर्ने के, ढुङ्गामुढा गर्नुपर्ने के? एमाले जस्तै त्यो सुरु सुरुमा जस्तै तपाईँले देखिरहनु भएको छ टुँडिखेलका चाहिँ सबै भएका संरचनाहरू भाँच्नुपर्ने। मलाई लाग्छ हामीले चाहिँ आफ्नो आवाज बुलन्द गरेका हौँ। यत्रो देशभरिका चाहिँ 75 लाखभन्दा बढी मान्छेहरू चाहिँ पीडित छन् अहिले सहकारीबाट। आज होइन देखिरहनु भएको
तपाईँहरू कसैको डिजाइनमा एक्लिनु भएको छ? मैले भने नि, अब अहिले हाम्रो देशमा राजनीतिक गठबन्धन र समीकरण नबनाइकन न चुनावमा अगाडि बढ्ने परिस्थिति छ, न सरकार बन्ने परिस्थिति छ। सरकार पनि बन्दैन। राजनीतिक दलहरूबीच गठबन्धन हुनै पर्ने, मिल्नै पर्ने। तर नेपाली कांग्रेस कुनै पनि दलसँग मिल्न नसक्ने परिस्थिति त खडा भयो त।
छ। यसमा के छ भने नेपाली कांग्रेस सिद्धान्त आफ्नो आफ्नो सिद्धान्त अडिग छ। उसले सकभर सत्ता चलाए मात्रै त्यो चाहिँ सबभन्दा ठुलो हुन्छ भन्ने होइन, धेरैचोटि चलाइसकेको छ। त्यस कारण के छ भने गलत मान्छेहरूलाई साथ दिएर, गलत पार्टीलाई साथ दिएर जानुभन्दा त बरु मेहनत गर्ने, जनतालाई सुशिक्षित गर्ने, यही व्यवस्थामा चाहिँ सत्य कुरा यो सुन सुनै हो भन्ने एउटा प्रमाणित गर्नलाई चाहिँ नेपाली कांग्रेस तयार छ। त्यस कारण तर के थियो भन्दाखेरि राजनीति भनेको सहकार्यमा सहअस्तित्वको, एकले अर्कालाई अस्तित्व स्वीकारेर अगाडि बढ्नुपर्ने हुन्छ, त्यसमा चाहिँ पुरा कटिबद्ध थियो। अहिले के देखिन्छ भन्दाखेरि लोकतन्त्रको फाइदा सबले लिनुपर्ने, तर अलिक कमी कमजोरी बदमासी सबै त्यसमा हान्नुपर्ने उहाँहरूले, अनि त्यसको चाहिँ सबै जिम्मेवारी कसलाई पाउनुपर्ने नेपाली काङ्ग्रेसले भने यो अन्याय हुन्छ। नेपाली जनताले अब प्रष्ट बुझेका छन्, यी छद्मवेशी, म त भन्छु यी मुकुण्डधारी, लोकतन्त्रको नाममा मुकुण्डधारी भन्नुपर्छ। उहाँहरूको कुनै सैद्धान्तिक विचार मिल्छ त्यसमा? उहाँहरूको स्कुली सुरुदेखि अहिलेसम्म तपाईँ जान्नुहोस्, अब नेपाली जनताले बुझिसके यी लोकतन्त्र भनेको त प्रयोग गर्ने थलो मात्रै हो र यसले के कमसेकम देशलाई उन्नति प्रगति गर्नलाई नेपाली काङ्ग्रेसले बाउँदै जग बाउँदै अहिले 48 सालदेखि जो 3.5 वर्षको दौरानमा जुन हामीले चाहिँ एउटा जग बसाएका थियौँ, त्यो जगको कारणले अहिलेसम्म चलिरहेछ। तपाईँको जति पनि टेलिकम्युनिको सूचनाको कुराहरूमा होस्, ब्याङ्किङ क्षेत्रको किन होस्, एयरलाइनको किन होस्, बाटोघाटोको पूर्वाधार किन होस्, हरेक सामाजिक संरचनाहरूलाई बलियो बनाउने कुराहरू किन होस्, हरेक कुराहरूमा त्यसरी आधारित कुराहरूलाई अहिले उहाँहरूले जब चाहिँ मध्यावधि चुनाव भएपछि एमालेको सरकार आयो त सुरुमा के गर्यो त उहाँहरूले? सुशासन, भ्रष्टाचारलाई बढाउने संस्थागत बाहेक उहाँहरूमा के भएको छैन। त्यस्तो सम्मानित मान्छे जो चाहिँ अहिले तपाईँ देखिरहनु भएको छ, सुनिरहनु भएको छ, यति राम्रो, म त उहाँलाई धेरै सम्मान गर्ने मान्छे, उहाँले चाहिँ ठुलो 7 सालको क्रान्तिमा सहयोग गर्नुपर्ने मान्छे हो, गर्नु मान्छे हो। बाबा मनमोहन अधिकारीज्यू जस्तो सम्मानित व्यक्तिले गिरिबन्धु स्टेटको 51 बिघा त उहाँले चाहिँ निर्णय गराइदिनु भयो, त्यहाँबाट सुरु भयो। हेर्नुहोस् न, पछि गएर तपाईँले हिजो अस्ति भर्खर मैले हेरेको थिएँ, हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीजीले के भन्नुहुन्छ, यो त काङ्ग्रेसवाला भयो भन्नुहुन्छ। यो खुलेआम झुट। अब यो त झुटको खेती गरेर नेपालीहरूलाई कति झुक्याउने भने मेरो भनाइको के अहिलेको नेपाली जनताहरूको दिमाग छैन?
यो विषयमा त अदालतले आफ्नो पूर्ण पाठ दिइसकेपछि अब अदालतको कुरालाई त सबैले मान्नु पर्यो।
अदालतले मान्नु पर्यो त्यो भने, अनि यो काङ्ग्रेसले गरेको भन्ने अब सबै त्यसै
तर उहाँले अदालतलाई पनि चुनौती दिनुभएको छ, न्यायाधीशहरूका बारेमा टिप्पणी गर्नुभएको छ, यहाँ त्रुटि भएको।
उहाँहरूले चुनौती दिनुहुन्छ। उहाँले के दिनुहुन्छ भनेपछि उहाँले हरेकमा चुनौती दिनुहुन्छ, उहाँको आफ्नो स्वेच्छा अनुसार चलेन भने। त्यसैले अहिले एमाले पनि म त भन्छु अलिकति एउटा व्यवस्थित पार्टी थियो, तर उहाँको नेतृत्वमा
तर के भयो भने यो सम्पूर्ण कुरा यो नेपालका कम्युनिस्ट वामपन्थी, चाहे एमाले होस्, माओवादी होस्, चाहे जुनसुकै वामपन्थी दलहरू हुन्, यो पुलपुल्याउने काम तपाईँहरूले गरे होइन।
यो हो
नेपालमा कम्युनिस्टहरूलाई पुलपुल्याउने, उनीहरूसँगै मिलेर सहकार्य गर्ने, आन्दोलन गर्ने, यो देशमा व्यवस्था परिवर्तन भन्ने, उनीहरूसँगै चुनावमा गठबन्धन गर्ने, उनीहरूसँगै मिलेर सरकार बनाउने, अझ उनीहरूलाई प्रधानमन्त्री बनाउने टाउकोमा राखेर अनि अहिले आएर चाहिँ रुवाई कराई गर्नुको के अर्थ
नै एउटा त्यो यो त एउटा रुवाई कुरा होइन। एउटा कुरा के हो भने हामीले यत्रो चाहिँ मास यो सबसे जरुरी छ।
नै यो समीक्षा गर्ने कि नगर्ने?
के भयो भनेपछि एउटा लोकतान्त्रिक पार्टी भएपछि सबैलाई समेट्न सकेन, सबैलाई सहकार्य गरेर अगाडि बढ्न सकेन भने र जो पार्टी जो चाहिँ टोटल लोकतन्त्रको अपोजिटमा उनको स्कुलिङ छ, उनीहरूले पूर्णतया वर्ग सङ्घर्षमा विश्वास गर्ने, पूर्णतया चाहिँ पुँजीवादी र श्रम वर्गको बिचमा सङ्घर्ष हुनुपर्छ भन्ने, पूर्णतया चाहिँ जति पनि जो सम्पत्तिहरू राख्ने अधिकार छ जनताहरूको त्यो चाहिँ हुनुहुन्न, सबै सामूहिक हुनुपर्छ भन्ने खालको प्रवृत्ति र पावर चाहिँ बन्दुकबाट आउँछ भन्नेहरू, लट्ठीबाट आउँछ भन्नेहरूको लाई चाहिँ वास्तवमा तपाईँ हामी सब मिलेर काङ्ग्रेसले आफू घाटा खाएर पनि यो काम गर्नु जरुरी थियो।
र उसलाई लोकतान्त्रिक बाटोमा अगाडि सार्नु जरुरी थियो र हामीले जसरी हुन्छ त्यो बल पुर्याउने काम गऱ्यौँ। यसो बाहिर हेर्दा कमजोरी देखियो, तर समग्र नेपालमा के त्यो जुन हिसाबले देशै तहस नहस बनाउने वातावरण बनाए, जसको बाँदरको हातमा नरवेल जस्तो कामहरू गरे, त्यसले गर्दा त कमसेकम त्यसलाई सही बाटोमा ल्यायो भने त भोलि सरकार चलाउनु न, लोकतान्त्रिक विधि र पद्धति अनुसार चलायो भने त भोलि हाम्रो जनताले त अधिकार पाउँछ, रहिरहन्छ अधिकार भन्ने हिसाब हो। नेपाली जनता त सार्वभौम सत्ता सम्पन्नै भएन। तपाईँको विविध जनउद्योगको नाममा उहाँले अहिले गाली गर्न खोजे होइन,
ठिक छ, उनीहरूलाई लोकतान्त्रिकरण गर्नको निम्ति जो तपाईँहरूले सहकार्य गर्नुभयो, तर तपाईँहरूको टाउकोमा प्रहार गर्ने काम त उनीहरूले अहिले पनि देखियो नि त।
त्यो स्वभाव बानी
बेला त्यस्तै पर्यो भने तपाईँहरूलाई त 23 सिटमा खुम्चाइदिया हो नि, सबै वामपन्थीहरू एक ठाउँमा मिलेर।
23 नै अझ पनि खोज्छन्। अब एउटा के छ नै, एउटा कुरा के याद गर्नुपर्छ भन्दाखेरि हामीले धेरै सहनशीलता अपनाएकै हो र अझ पनि हामी सहकार्य गर्न तयारै छौँ।
अहिले पनि उनीहरू एक ठाउँमा उभिसके होइन।
तर
कम्युनिस्टहरूसँगको एकता सहकार्य जो हामीले गऱ्यौँ त्यो हाम्रो महाभुल थियो भनेर काङ्ग्रेसले कहिले लेख्छ? अब
अब यसो छ, त्यसमा चाहिँ भित्री हाम्रो एनालाइसिस त छ, तर हामीले चाहिँ राष्ट्रको लागि नेपाली जनताको पक्षमा कुरा गर्दा हामीले पार्टीको हकमा हामीलाई घाटा छ, तर जनता र राष्ट्रको हकमा यस्तो शक्ति जो चाहिँ अन्तर्राष्ट्रिय जगतले पनि नेपाली कङ्ग्रेसलाई घेराबन्दी गरेर नेपालमा अस्थिरता ल्याउने र नेपाललाई चाहिँ भोलि गएर एउटा चाहिँ भोलि गएर इथियोपिया जस्तो अथवा चाहिँ दक्षिण सुडान जस्तो बनाउने प्रवृत्ति हुन थालेपछि त्यसलाई पहिला त नेपालको स्थितिलाई कमसेकम सम्हाल्नु पर्यो, कमसेकम यहाँको जनताले कमसेकम आफ्नो हक अधिकार जायत गर्न सक्ने वातावरण सिर्जना गर्नु पर्यो। त्यस कारण त्यो बृहत्तर ठुलो मूल्यको लागि हामीले चाहिँ आफूलाई पछाडि पारेर पनि यो काम गरिएको हो। तर समग्र पार्टीको हिसाबले हेर्दा त हामीले जति पनि सहयोग गऱ्यौँ त्यसको चाहिँ अवमूल्यन भएको छ। त्यस कारण हामीले चाहिँ हेऱ्यौँ, अरूले त भन्छ, तपाईँहरूले अन्तर्राष्ट्रिय जगतले भन्यो नेपाली कांग्रेस मात्रै नेपालमा नहोस्, कुनै दिन पनि यहाँ चाहिँ मिलिट्री कु हुनसक्छ र कुनै दिन पनि कुनैको अर्काले यो चाहिँ राष्ट्र बन्न सक्छ भनिसकेका छन्। त्यस कारण चाहिँ के छ भने नेपाली काङ्ग्रेसले यी सबै अन्तर्राष्ट्रिय परिवेश, यो छिमेकीहरूको जो हाम्रो परिवेश र आन्तरिक परिवेश सबैलाई मूल्याङ्कन गर्दा आफू घाटामा सहेर पनि यस्तो शक्तिहरूलाई पनि नेपाली हुन् जुन चाहिँ कम्युनिस्टमा भए पनि लिन खोजेको।
यो सबै कुरा
तर यसले गर्दा
बुझेर पनि कांग्रेस अझै पनि के लालचमा छ भने कतिखेर ओलीसँग सहकार्य गर्न पाएर सरकार बनाउन पाए हुन्थ्यो, कति बेला चाहिँ प्रचण्डसँग सहकार्य गरेर प्रधानमन्त्री हुन पाए हुन्थ्यो अथवा बनाउन पाए हुन्थ्यो। तपाईँले त रवि लामिछानेलाई पनि प्रस्ताव गर्नुभएको रहेछ नि।
नै त्यो गलत छ।
काङ्ग्रेसले यो लालचता देखाउने चुनौती दिनुभएको छ उहाँले संसदमा तपाईँको सभापतिलाई।
नै यसो अहिले उहाँले यसो उहाँका चुनौती के छ भने उयो हाम्रो गगनजीले के भन्नुहुन्थ्यो, विद्यार्थी कालमा हामी के अरे केही कुरा गरेर घरमा थाहा हुन्छ र अनि त्यसपछि झुटा लुकाउनलाई विद्यानाश हो, मैले गरेकै होइन भने जस्तो हो त्यो भन्नुहुन्थ्यो। त्यही हो यो के भने विद्यानाश जस्तै उहाँलाई प्रधानमन्त्री दिनुपर्ने कारण के छ? उहाँलाई चाहिँ गृहमन्त्रीकै लागि दौडा दौडै छ बिचरा होइन।
रवि लामिछानेको संसदमा सम्बोधनपछि उहाँले जो आफूलाई प्रधानमन्त्रीको अफर दिएको डेट एक्सपायर भयो या भएन जवाफ दिनुहोस् भनेर जो भन्नुभएको छ नि, त्यसको उत्तर न काङ्ग्रेसका महामन्त्रीहरूले दिएका छन्, न काङ्ग्रेसका प्रमुख सचेतकहरूले दिएका छन्, कसैले पनि।
म पनि केन्द्रीय, सुन्नुहोस्, म पनि केन्द्रीय सदस्य, सुन्नुहोस् म पनि केन्द्रीय सदस्य हो, सुन्नु, म पनि केन्द्रीय सदस्य हो नेपाली काङ्ग्रेसको, म पनि विभागीय प्रमुख हो एउटा नेपाली विभागको काङ्ग्रेसको।
पत्रकार सम्मेलन थुप्रै पटक भइसके तर यो उत्तर आएको छैन।
त्यस कारण चाहिँ मैले कुनै पनि उसमा हो बाहिरी वातावरणमा यस्तो गर्ने उस्तो गर्ने भन्ने त विविध छलफल कसैले गरे होला, तर आधिकारिक रूपमा कहीँ पनि उसलाई प्रधानमन्त्रीको अफरको कुरा सुन्ने बराबर हो, त्यो गलत कुरा हो त्यो। त्यस कारण उसले के हो भने एउटै कुरा के गरे भने उनी झुटको पुलिन्दामा खेलेको मान्छे पर्नुभयो। किन गर्नुभयो भनेपछि काङ्ग्रेसले मलाई प्रधानमन्त्री दिएको छ, तपाईँले मलाई गृहमन्त्री दिनु पऱ्यो नि भन्ने बार्गेन गर्नलाई उहाँले आफ्नो चाहिँ एउटा क्रिएट गरेर न्युजमा अनलाइनमा हाल्नुभयो उहाँले। त्यस कारण चाहिँ के हुन्छ भने चाहिँ अब सबै आजकलको बुझेकै छ उहाँको प्रवृत्ति के छ, संसारले देखिसक्यो सबै एउटा तपाईँको हेरिसक्यो, अडिटकोदेखि लिएर रिपोर्टदेखि सबै हुँदाखेरि उहाँले के मेरो होइन भन्नुहुन्छ। आफू चाहिँ के हुनुहुन्छ, त्यसको सिइओ गोर्खा मिडिया प्रणालीको सिइओ हुनुहुन्छ, आफू सिइओ हुनुहुन्छ, अध्यक्ष चाहिँ अरू जीवी राई हुनुहुन्छ। जीवी राईसँग मेरो खासै सम्बन्ध छैन भन्नुहुन्छ, एकातिर रात दिन भेट्न मलेसिया जानुहुन्छ। त्यस कारण यो त खुले आम झुट।
उहाँले त स्पष्ट के भनिदिनु भयो भने जीबी राईले गरेको फोहोर सोर्ने ठेकेदारी मेरो होइन।
अब उहाँ सिइओ किन हुनुभयो त? चेयरम्यानभन्दा बढी जिम्मेवार सिइओ हुन्छ, याद गर्नुहोस्। हामी पनि म्यानेजमेन्टमा काम गरेको मान्छे हो, अध्ययन गरेको मान्छे हो। म्यानेजमेन्टको सबै क्लुहरू तलदेखि माथि स्रोत जुटाउनेदेखि लिएर त्यसको व्यवस्थापन गर्नेदेखि लिएर ह्युमन रिसोर्स बढाउनेदेखि लिएर त्यसको सबै कुराहरूको चाहिँ चाँजो फाँजो र त्यस कम्पनीलाई अगाडि बढाउने कुराहरूमा सम्पूर्ण पहिलो नम्बर कसको हुन्छ? सिइओको हुन्छ। त्यसपछि नीतिगत रूपमा सपोर्ट दिनलाई चेयरम्यानको हुन्छ। त्यस कारण जीवी राईलाई पनि म त अहिले के देखिरहेको छु भने जीवी राईको भविष्य पनि तल यो अवस्थामा पुर्याउने, अहिले पलायन बढाउने काममा चाहिँ मेरो यहाँ मित्र बिचरा रवि लामिछाने कि जस्तो लाग्छ मलाई त।
त्यसका अब नेपाली जनताले बुझिसकेको छ। अस्ति चितवनकै मान्छेले के भन्यो भने यति झुट बोल्ने मैले त यति रगत रङ नसमा झुटको खेती गर्न सक्ने मान्छे नेपालमा पहिलो व्यक्ति हो।
तर नेपाली काङ्ग्रेसलाई
त्यसका अब अर्को एउटा चाहिँ के भन्यो एउटा चितवनको साथीले, अब उहाँलाई एउटा अर्को यो चाहिँ गिनिज बुकमा रेकर्ड हुन्छ नि, त्यसमा झुटमा माहिर बादशाह जस्तो भनेर त्यो पनि एउटा पाए हुन्छ दिए हुन्छ भनेर चितवनको एउटा राम्रो युवा कार्यकर्ताले भनेको छ।
अब नेपाली काङ्ग्रेसलाई रसातालमा पुर्याउनको निम्ति उनीहरूको योजना देखिन्छ र नेपाली कांग्रेस पनि त्यो बाटोमा जान्छ कि भन्ने, किनभने तपाईँले पुष्टि गर्नु पर्यो।
नै नै नै
रवि लामिछानेको सहकारी संलग्नताको जो झुट प्रकरण छ, जो ठगी प्रकरण छ, नेपाली काङ्ग्रेस त सजाय दिलाएर देखाउन सक्नु पर्यो नि। यसको निम्ति छानबिन समिति बनाउने भनेको कार्यदल बन्यो, त्यो कार्यदल के काम गरिरहेको छ अलपत्र, त्यसका बैठकै अनिश्चित भइसके, राजनीतिक माहौल बिग्रिसक्यो, वातावरण बिग्रिसक्यो, अब यो छानबिन समिति बन्ने अवस्था देखिँदैन। अब नेपाली काङ्ग्रेसले यो मुद्दा उठाएको छ, उसले आफ्नो यसलाई जीवन मरणको प्रश्न बनाएको छ। अब यो चिज तपाईँहरूले पुष्टि गर्न सक्नु भएन, रवि लामिछानेलाई तपाईँहरूले सजाय दिलाउन सक्नु भएन भने नेपाली कांग्रेस कहाँ पुग्छ?
पार्टीको हाइट बढ्छ। एउटा कस्तो भने जायज कुरा नेपाली काङ्ग्रेसले सत्ताभन्दा पनि अझ जायज कुरा यसरी प्रष्ट रूपले उठायो। उसले सत्तामा लोभ गरेर रहन्छ, आखिर लोभी भनेर भन्थे। हेर्नुहोस् त, गलतलाई त यसरी उठायो। आज 75 लाखभन्दा बढी हाम्रो सहकारीमा पीडित जनताहरू देशभरि फैलिएका छन्। आज हेर्नुहोस्, अहिले तपाईँले अहिले यो एमालेका साथीहरू किन कराउनु भएको छ, किन यो चाहिँ रवि लामिछाने कारवाही हुनुहुन्न भन्नुहुन्छ? कारण एउटै हो, अहिले सबै सहकारीको मूल उतैतिर दौडिएको छ। आज देशको सहकारीहरू ध्वस्त हुने अवस्था छ, केही प्रतिशत बाहेक। त्यस कारण के छ भन्दाखेरि यो काण्डले गर्दा हामीलाई पनि असर पर्छ भन्ने उहाँहरूमा ठुलो डर छ। त्यस कारण चाहिँ के छ भन्दाखेरि नेपाली काङ्ग्रेसले त जनतामा भन्ने हो, संसदमा प्रश्न कुरा राख्ने हो। नेपाली काङ्ग्रेसको हातमा के अरे अहिले सरकार भइदिएको भए एउटा कुरा भयो, सरकार नभइरह बेला अहिले यो निर्णय गर्ने होइन। हामीले त के हो भने जनतालाई सुसूचित गर्ने हो, गलत कुरा हो त्यो गलत कुरा नजिक स्थापित गर्ने हो। त्यसमा यदि सरकार जुनसुकै सरकार पनि अहिले केपी ओलीजी हो अथवा अहिलेको वर्तमान सम्मान्य प्रधानमन्त्री हाम्रो चाहिँ के अरे प्रचण्डज्यू भयो, त्यसपछि माधव कुमारजीहरू भयो, उहाँहरू चाहिँ यसलाई चाहिँ लाछाप लगाएर सुरक्षित गर्छन् भने यसको क्षति कसलाई हुने हो ल भन्नुहोस् त?
तपाईँहरूलाई त सभामुखले पनि टेर्नु भएन क्या तपाईँहरूलाई त।
उहाँहरूलाई क्षति हुन्छ हामीलाई हुन्छ? हो। सभामुखको के छ भने यसो हुन्छ, एउटा के छ भने सभामुख भनेको पार्टीमा जब हुनु अगाडि पार्टी हुन्छ, सभामुख भइसकेपछि पार्टीको जोडिँदैन। उसलाई चाहिँ किन गरेको भने न्युट्रल भएनलाई ऊ स्वतन्त्र रूपले चाहिँ न्याय गर्नलाई उसले कमसेकम त्यहाँ राइट या अथवा लेफ्ट दायाँ बायाँ जो बसे पनि उसले चाहिँ एउटा न्यायसङ्गत संविधानसम्मत एउटा चाहिँ जे छ निर्णयहरू कार्य परामर्श समितिको निर्णयहरू जे छ त्यही अनुसारको कार्यान्वयन गर्नुपर्ने हुन्छ। तर उहाँ बाइस भइदियो भने के अरे, यही हो समस्या। जो त्यो संस्थागत रूपमा चाहिँ हामी डुबाउँदै जाने, लोकतन्त्रलाई कमजोर बनाउने, संविधानलाई कमजोर बनाउने कामहरू यदि सभामुख जस्तोबाट हुन थालेपछि त आशा कहाँ हुन्छ? अब तपाईँले हेर्नु भएको छ अहिले, त्यसैले चाहिँ अहिले किन यो त भन्दाखेरि देश अहिले डुब्दै जानुको कारण के हो त? अब अख्तियार दुरुपयोग निवारण आयोग बनायौँ, हामीले नै के गरिरहेको छौँ भने अख्तियार त जमानादेखि बनाएको हो नि त, त्यो राम्रो उद्देश्यका साथ बनेको हो। तर अख्तियारमा जहाँ हामी जब पठाउँछौँ मान्छे, सबभन्दा भ्रष्ट मान्छे त्यहाँको प्रमुख भएर बस्छ। त्यसमा हाम्रो पनि केही कमी कमजोरी होला, तर समग्रमा के हुन्छ त अब उसले करप्सन कसरी घटाउँछ? आफै करप्ट भएको मान्छे प्रमुख भएर बस्दिन्छ। त्यसै कारणले म ली कुवान हाम्रो चाहिँ सिङ्गापुरको पूर्व अब राष्ट्रपति प्रधानमन्त्रीलाई म सम्झिन्छु। उहाँले एउटै कुरा, उहाँ पनि रहेछ पहिला, उहाँले जब 1959 पछि त उहाँले बल्ल बल्ल सरकारमा जानुभएको त हो। पहिला यसो हेर्नुभयो त त्यहाँ पनि करप्सन, एन्टी करप्सन बोर्ड रहेछ। यसो हेरेर सबभन्दा बढी करप्सन त्यही छ, पुलिसमा करप्सन, अर्कोमा करप्सन, अर्कोमा करप्सन। उहाँ आइसकेपछि के गर्नुभयो भने चाहिँ बापा यो त करप्सन, जब मैले करप्सनै हटाउन सकेन भने अरू विकास के गर्न सक्छु भनेपछि उहाँको अभियान पहिलो त्यही भएछ। अनि यस किन हो बुझ्दै जाँदा सायद यिनीहरूलाई तलब कम भयो कि अथवा यो मान्छे गलत भयो कि, त्यसको स्क्रिनिङ गर्दाखेरि उहाँले बुझ्नुभयो। बुझेपछि त्यसमा फर्स्ट प्रायोरिटी दिएर एउटा अर्को ब्युरो बनाउनु भयो। बनाइसकेपछि पहिलो नम्बरमा त्यहाँ हिट गरिसकेपछि उहाँले जिरो टलरेन्सको चाहिँ 10 वर्षभित्र चाहिँ कम्प्लिटली भ्रष्टाचार मुक्त देश बनाइदिनु भयो। त्यो हुनासाथ के भन्छ, अनि बिस्तारै लगानीहरू त्यसै बढ्यो, अर्को बढ्यो, अर्को बढ्यो, अर्को गर्दा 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 यो एसियाको
हामीले गुड गभर्नेन्सको प्रत्याभूति दिन सक्यौँ र त्यसको थालनी गर्न सक्यौँ भने त देश विकासतर्फ गइहाल्छ नि।
अनि विकास त्यसै हुन्छ नि। अनि जो देन सियाओपिङ जो चाइनाको जब नयाँ अहिले उदारवाद ल्याउने अथवा नयाँ चाइना, मोडर्न चाइनाको जो राष्ट्र प्रमुख व्यक्ति हुनुहुन्छ, उहाँले पहिले कहाँ जान्छु भन्नुभएको थाहा छ? 1991तिर हो भने म सिङ्गापुर जान्छु भन्नुभएको थियो। सिङ्गापुर किन जान्छु भन्दाखेरि त्यो ली कुवानले के आधारमा त्यो विकास गर्यो त? त्यत्रो गरिबी जहाँको पर क्यापिटा 1959मा सिङ्गापुरको पर क्यापिटा कति थाहा छ तपाईँको? US$400 थियो। अहिले 2020मा 59,000 भन्दा झन्डै झन्डै $60,000 प्रति व्यक्ति पर एनमको छ। त्यो बेला जम्मा 400 भनेपछि अनि त्यसैले के भन्छ भन्दाखेरि उसले त्यो के हो भने सबभन्दा देशलाई अगाडि बढाउने भनेको यो यहाँ जस्तो ढोङ्गी टाइपले म चाहिँ एउटा सुशासन दिन्छु भन्नेहरूको होइन, रियल टर्ममा भित्रैबाट चाहिँ म सुशासन दिन्छु, देशमा चाहिँ जिरो टलरेन्स भनेको म शून्यमा चाहिँ शून्य सहनशीलतामा, म शून्य सहनशीलतामा पुर्याउँछु देशलाई भनेर कमिटेड भएर कोही पनि आओस्, ABC कोही पनि आओस्, यो देश उन्नति हुन्छ।
भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता।
यहाँ त के भने त्यहीको नाममा ढोङ गर्ने, दोष सबै काङ्ग्रेसलाई दिने, अनि संस्थाहरू सबै बनाइदिनु पर्ने काङ्ग्रेसले, संरचनाहरू बनाइदिनु पर्ने, अन्तर्राष्ट्रिय जगतबाट डोनरदेखि सबैलाई चाहिँ कन्भिन्स गरेर यहाँ ल्याइदिनु पर्ने, सबै विकासका संरचनाहरू नीतिगत कुराहरू सब गरिदिएपछि त्यसलाई दोहन गर्ने काम के भयो भने अरू साथीहरूको अरू दलहरूको भएपछि अब यसबाट के हुन्छ, देश त हरेक दिन ओह्रालो लाग्नु बाहेक केही छैन नि त।
एउटा निकै महत्त्वपूर्ण कुरा गर्नुभयो सुशासन र भ्रष्टाचारको कुरो। तर के छ भने यो देश सुधार्नको निम्ति, देश बदल्नको निम्ति हामीले जो अहिले राजनीतिक दलहरूबीचको सहकार्य, गठबन्धन, यिनका चरित्र, यिनका दर्शनका कुराकानी गऱ्यौँ नि, मैले प्रश्नै उठाएँ कि तपाईँहरूको कम्युनिस्टसँगको एकता सहकार्य आज काङ्ग्रेसकै निम्ति आत्मघाती हुन पुग्यो भने अब काङ्ग्रेसले आफ्नो बाटो बदल्नु पर्यो। काङ्ग्रेसले बाटो बदल्यो भने काङ्ग्रेस पनि बदलिन्छ, देश पनि बदलिन्छ र त्यो मार्गमा काङ्ग्रेस आइपुग्यो। मैले राजनीतिक ध्रुवीकरणको कुरो भनेको थिएँ। यस रूपमा ध्रुवीकरण कि कम्युनिस्टहरू एक ठाउँमा हुन थालेका छन् र प्रजातान्त्रिक शक्तिहरू एक ठाउँमा हुन थालेका छन्। प्रकारान्तरले तपाईँहरू र राप्रपालाई अहिले एकै ठाउँमा उभ्याएको छ। सत्ता पक्षसँगको लडाइँमा काङ्ग्रेस र राप्रपा एउटै ठाउँमा छन्। अब राप्रपाले जुन आइडियोलोजी आज बोकेको छ त्यो काङ्ग्रेसको हिजोको दर्शन हो, संवैधानिक राज संस्था र हिन्दू राष्ट्र। त्यो काङ्ग्रेसको हिजो उसले आत्मसात गरेको, उसको विधानमा भएको कुरो, त्यो मानेको कुरो हो। अब प्रकारान्तरले राप्रपा र नेपाली काङ्ग्रेस एउटै बाटोमा आइपुगेपछि काङ्ग्रेसले फेरि हिन्दू राष्ट्र र संवैधानिक राज संस्थालाई आत्मसात गर्ने हो भने नेपालका वामपन्थीहरू पनि साइजमा आइपुग्छन् र देशले पनि एउटा सही मार्ग लिन्छ। त्यतातर्फ काङ्ग्रेस जाने कि नजाने? अब
एउटा यहाँले चाहिँ एकदम गम्भीर प्रश्न उठाउनु भएको छ र सल्लाह पनि हो यो। तर एउटा कुरा के याद गर्नुपर्छ भने हामी कम्युनिस्टहरू एक भयो भने आत्तिनुपर्ने देखिँदैन, किनभने कम्युनिस्टहरू कमसेकम उहाँहरू सैद्धान्तिक हिसाबले एक भएर कमसेकम एउटा लोकतान्त्रिक बाटोमा साँच्चै जान्छु भनेर कमिटेड भएर नाम मात्रै कम्युनिस्ट हो। यहाँका कम्युनिस्टहरू के हो भने अब श्रमिकको नाम बजाउने हो, गरिबको नाम बजाउने हो। आफू सबै अहिले सबभन्दा नवधनाढ्यहरू कोही छन् भने कम्युनिस्ट साथीहरू नै छन्, नेताहरू नै छन्, अरूलाई दोषमा दिने हो। राम्रोसँग एनालाइसिस गर्यो, राम्रोसँग छानबिन गर्यो भने अहिले साधारण से साधारण कम्युनिस्टका नेताहरू पनि अहिले राम्रो अरबौँपति छन्। त्यस कारण के छ भने उहाँहरू नाम जे राखे पनि यदि यो तर्कले गइदियो भने कमसेकम अब बिस्तारै यो लोकतन्त्रमा के हुन्छ भने बिस्तारै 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 समय आउँदाखेरि कमसेकम एउटा विचार मिल्नेहरूको चाहिँ एउटा टिम बन्छ। तर के भने अब त्यो बन्दैमा बिग्रिने होइन, तर त्यसै कमसेकम ल ठिक छ साम्यवादीमा अथवा एउटा समाजवादी दर्शनका साथ केही न एउटा हिसाब नाम त्यही नाम राखेर त कति आउला, जनताले पत्याउनेवाला छैनन्, उहाँहरूलाई पत्याउनेवाला छैनन्। किन इन्डियामा पनि देखियो, इन्डियामा नि अब धेरै ठुल्ठुला कुराहरू गर्थे, वेस्ट बङ्गालदेखि हरेक ठाउँमा ठुलो।
त्यस्तै परे काङ्ग्रेस हिन्दू राष्ट्र र राज संस्थाको मुद्दामा फर्किन सक्छ कि सक्दैन?
अहिले इन्डियामा कम्युनिस्टहरूको झन्डै झन्डै अब बिउ भेट्न गाह्रो भइसक्यो, छ नि त ल ग्रासरुटमा, तर माथिल्लो स्तरमा छैनन्। किनभने त्यहाँको जनताले बुझे नि, गरिबको नाममा बजाएर आफू मात्रै चाहिँ दोहन गरेर आफू अरबपति बन्ने खरबपति बन्ने, अनि चाहिँ जनतालाई गरिबी गरिबी गरिबीको कुराहरू बाँड्ने। त्यस कारण चाहिँ के छ भने कम्युनिस्टहरूको एउटै यहाँ के देखियो भन्दाखेरि सुकुम्बासीहरूको कुरा उठाउने, जब त्यसलाई बसोबास गर्नु पऱ्यो भने बसोबास साँच्चै गर्ने भोलि जग्गा बाँड्दै बाँड्दैन भने बाँडी किन बाँडिसकेपछि ऊ चाहिँ आफ्नो हातमा जमिन भयो, ऊ अलिक हुने खाने हुन थाल्छ भोलि गएर, उसले चाहिँ उसलाई भोट हाल्दैन नि त।
अहिले त जग्गा बाँड्ने योजना ल्याएको छ,
त्यहाँ उसले के गर्छ त्यसलाई जहिले जहिले पनि के हुन्छ ऊ सुकुम्बासीलाई आश्वासन दिने, नोकरी दिने, अनि तर बरु काङ्ग्रेसले चाहिँ उसलाई धनी बनाउन चाहन्छ।
आश्वासन मात्रै। ठिक छ, खैर त ठिक छ, त्यो बुझ्यौँ। मैले तपाईँलाई सोधेको मेरो एक प्रश्न के हो भने नेपाली काङ्ग्रेस हिन्दू राष्ट्र र राज संस्थाको बाटोमा फर्किने सम्भावना छ कि छैन?
एउटा के छ भने अहिले हामी पहिलो नम्बर त हामी यो संविधानप्रति कमिटेड भएर यो संविधानलाई बल पुर्याउने काम गर्छौँ। दोस्रो के छ भने एउटा चाहिँ बहुमत नेपाल हिन्दूहरूको बाहुल्य देश हो। यो चाहिँ वास्तवमा हिन्दूहरूलाई चाहिँ अन्याय भएको छ। म हिन्दू भयो भनेर भए होइन, मैले एउटा जहाँ संसारमा के छ भने बाहुल्यहरूको चाहिँ सम्मान हुनैपर्छ। त्यस कारण त्यस सन्दर्भमा राप्रपाले जिम्मा लिएला अथवा काङ्ग्रेसले लिन दिएला, तर एउटा कुरा के छ भने अब भोलिका दिनमा एउटा त्यत्रो समूहलाई कुनै पनि दलले नकारात्मक हिसाबले उनलाई सोच्न सक्दैन। एउटा सानो हामी त चाहन्छौँ कुसुन्डा जस्तो 156 परिवार सङ्ख्या भएकोलाई त सम्मान गर्नुपर्छ भन्ने बेला आज मेजोरिटी 80, 85%, 90%को हाराहारीमा हुने चाहिँ एउटा धर्ममा मान्ने चाहिँ अनुयायीहरूलाई चाहिँ सम्मान गर्ने काममा चाहिँ पछाडि पर्नु हुँदैन। त्यसमा कङ्ग्रेसले चाहिँ कङ्ग्रेसभित्र पनि ठुलो आवाज उठेको छ। तर के हो भने कङ्ग्रेस जहिले पनि के छ भन्दाखेरि सबैलाई समेट्नुपर्छ। यो अवस्थामा पुगिसकेपछि हामी एउटा अभिभावकको हिसाबले यो संविधानलाई अगाडि बढाउनुपर्छ। संविधान नभयो भने भोलि अराजकता हुन्छ, भोलि अराजकता भयो भने भोलि देश चाहिँ तहस नहस भएर अहिले त एक किसिमको रोजगारीको लागि बाहिर गएका छन्, भोलि गएर यहाँबाट शरणार्थीको रूपमा छिमेकी राष्ट्रमा भाग्नुपर्ने परिस्थिति आउन सक्छ। देश अराजकतामा भोलि काट मारको स्थिति पुग्न सक्छ। त्यस कारण यो गम्भीर कुरालाई महसुस गरेर नेपाली कङ्ग्रेसले, त्यसैले म नेपाली जनताहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई र नेताहरूलाई, अरू दलहरूलाई म अनुरोध के गर्न चाहन्छु भन्दाखेरि अहिले हामी साँच्चीकै अहिले जुन हिसाबले हामी चाहिँ एउटा चाहिँ मोहमा छौँ, हामीहरू सत्ताको मोहमा छौँ, यो नसोचौँ कुनै पनि दललाई चाहिँ पर राखेर भोलि गएर यस्ता चाहिँ परालका आगा जस्ता दलहरूलाई अगाडि सारेर म चाहिँ ठुलो बन्छु भन्ने सपना नदेखे हुन्छ। भोलि त्यही परालले पनि तपाईँलाई डराउन सक्छ, तर नेपाली कांग्रेस खरो सुन जस्तो उभिन्छ र समग्र देशको बागडोर सम्हाल्नेवाला छ। त्यस कारण चाहिँ यो मकसदका साथ नेपाली कांग्रेस अगाडि छ र मलाई लाग्छ अब आउँदा दिनहरूमा सबैले एकदम जिम्मेवार नेताहरूले, एउटा च्याम्बर्सले के भन्थ्यो भने, डाक्टर च्याम्बर्स जसले टिमवर्कमा विश्वास गर्छ, उसले के भनेको थियो भने अगाडि गएको नेता अथवा म्यानेजर अथवा कोही पनि के भने उसको बोली र भाषामा सभ्यता छैन र त्यो जनताले हरेक दिन हेरिरहेको हुन्छ। तिनीहरूले सही ढङ्गले यसले चाहिँ हाम्रो अभिभावक त लिइरहेछ भन्ने महसुस भएन भने कुनै दिन पनि दुर्घटना हुनसक्छ। जुन अहिले तपाईँ देखिरहनु भएको छ, अहिलेको जुन सत्तामा भएका प्रधानमन्त्री लगायत जति गृहमन्त्रीहरूको ताल देख्दाखेरि उहाँहरू अभिभावक त ग्रहण गर्ने उहाँहरूसँग क्षमता छैन। उहाँले कुनै दिन हेर्नु होला तल झर्नुहुन्छ तुरुन्तै। धन्यवाद।
हस् हस् हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर रणबहादुर रावल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्।
धन्यवाद।
नमस्ते।
धन्यवाद।